नमस्कार, म अलका लम्साल। साँघु टेलिभिजनको यो उज्यालोतिर कार्यक्रममा हामी उज्यालोतिरको यात्राबारे, उज्यालोतिर हामीले समाजलाई कसरी योगदान दिन सक्छौँ भन्ने बारे चर्चा गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ स्त्री रोगमा अहिले एकदमै अगाडि आइराखेको ब्रेस्ट क्यान्सरमा लामो समयदेखि काम गरिराख्नुभएका Nepal cancer hospital and research सेन्टरका senior cancer surgeon doctor Kapindra Shekhar अमात्यज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र ब्रेस्ट क्यान्सरको बारेमा केही जान्ने कोसिस गरौँ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते अलकाजी।
हजुर, हामीलाई यो ब्रेस्ट क्यान्सरको बारेमा अहिले नेपालमा यसको के अवस्था छ यसको बारेमा बुझाइदिनुहोस् न।
हजुर, अहिले ब्रेस्ट क्यान्सर चाहिँ नेपालमा अलिकति धेरै नै छ हैन, भन्दाखेरि पहिलाको तुलनामा अहिले बढेको छ।
हजुर
त्यो मात्र होइन कि के छ भन्दाखेरि पहिला हामी भन्थ्यौँ कि नेपालमा सबभन्दा बढी भएको क्यान्सर भनेको फोक्सोको क्यान्सर अनि पाठेघरको मुखको क्यान्सर भनेर भन्थ्यौँ।
हजुर
तर अहिले हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलले लगभग 2-3 वर्ष अगाडि एउटा हाम्रो लगभग 8-10 वटा जिल्लाहरूमा चाहिँ यसको सर्वेक्षण गरेको थियो, प्रारम्भिक सर्वेक्षण गरेको थियो।
हजुर हजुर
त्यसमा 5वटा जिल्लाहरूमा सबभन्दा धेरै देखिएको क्यान्सरमध्ये चाहिँ सबभन्दा धेरै देखिएको क्यान्सर चाहिँ ब्रेस्ट क्यान्सर भएको छ।
हजुर
त्यो भन्दाखेरि अहिले लगभग लगभग ब्रेस्ट क्यान्सरले नियरली पहिलो स्थान जस्तो ओगट्ने थालिसकेको छ नेपालमा।
हजुर। भनेपछि नेपालको सबैभन्दा धेरै हुने क्यान्सर नै ब्रेस्ट क्यान्सर हो, देखिएको क्यान्सर।
सबभन्दा धेरै देखिएको क्यान्सर अहिले ब्रेस्ट क्यान्सर देखिएको छ।
हजुर, पहिलाभन्दा यो बढेको छ कि यसको यो इन्सिडेन्स रेट?
हजुर, बढेको छ, पहिलाभन्दा धेरै नै बढेको छ।
हजुर
र इन्सिडेन्स सायद हामीले यसलाई चिन्ने, यसलाई डायग्नोसिस गर्ने आँखा पनि राम्रो भएको होला। र अर्को भनेको चाहिँ नेपालमा चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ धेरै नै बढेको छ है।
हजुर हजुर
अब विदेशको तुलनामा हामीले हेर्दाखेरि अझ कम नै छ।
हजुर
जस्तै कि पश्चिमी मुलुकहरूमा भन्छ कि 8 जना मध्ये 1 जना महिलालाई चाहिँ अहिले ब्रेस्ट क्यान्सर छ भन्छ भने नेपाल इन्डियामा पहिला हामी भन्थ्यौँ कि 20 जनामा 1 जनालाई ब्रेस्ट क्यान्सर छ भन्छौँ।
हजुर
तर अहिले नेपालको त होइन, इन्डियाको डाटा हेर्दाखेरि चाहिँ लगभग 12-13 जनामा 1 जनालाई चाहिँ ब्रेस्ट क्यान्सर छ भन्ने आइरहेको छ। त्यो भनेको हाम्रो यही प्रान्तहरू सबैमा पनि ब्रेस्ट क्यान्सरको सङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेको छ।
है, यो यस्तो बढ्दो यसको ट्रेन्ड भइरहेको बेलामा यदि कसैलाई ब्रेस्ट क्यान्सर डायग्नोस भयो भने के गर्ने, सुरुदेखि प्रोसेस भनिदिनुहोस् न।
हजुर, सबभन्दा पहिला त के गर्ने कि हामीले हाम्रो नेपाली दाजुभाइहरूले एउटा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले एउटा मन, यो हाम्रो आफ्नो एउटा माइन्डसेट चेन्ज गर्ने एकदमै आवश्यक भएको छ। हामीलाई के लाग्छ त भन्दाखेरि क्यान्सर रोग भनेको यो मलाई लाग्ने रोग होइन भन्छौँ है, सुनेको छौँ, धेरै भएको छ भन्छौँ, तर यो मलाई लाग्ने रोग होइन भन्ने हुन्छ।
हो हो हो।
तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि धनी होस् गरिब होस् होइन, एज जुनै होस् होइन, स्तन क्यान्सर लाग्ने सम्भावना हुन्छ, बढी कम मात्र हो है।
हजुर हजुर हजुर।
त्यसैले नम्बर 1 कुरा भनेको यो रोग हुनसक्छ र मलाई पनि हुनसक्छ भन्ने यो मानसिकता हामीले डेभलप गर्नु पर्यो।
मानसिकताकै विकास। हजुर।
र दोस्रो कुरो भनेको समयमा परीक्षण होइन।
परीक्षण।
ब्रेस्ट क्यान्सर भनेको एउटा यस्तो क्यान्सर हो जसमा चाहिँ हामीले स्क्रिनिङ भन्ने गर्न मिल्छ।
हजुर
स्क्रिनिङ भनेको के त भन्दाखेरि सबभन्दा सस्तो र सबभन्दा सुलभ तरिकाले ब्रेस्ट क्यान्सरलाई चिन्ने होइन।
हजुर
यो भनेको एक घरबाटै सुरु हुन्छ। हामी भन्छौँ हरेक महिना हरेक दिदीबहिनीहरूले आफ्नो स्तनको गाँठा एकचोटि स्तन एकचोटि छामेर हेर्नु भन्छौँ, जसलाई चाहिँ हामीले स्तन स्वपरीक्षण भनेर पनि भन्छौँ, ब्रेस्ट सेल्फ इक्जामिनेसन भन्छौँ।
हजुर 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 हजुर।
यसले गर्दाखेरि चाहिँ आफ्नो ब्रेस्टमा केही गिर्खाहरू छ छैन, केही परिवर्तन आएछ कि छैन, त्यसको लागि पत्ता लगाएर तुरुन्तै एकचोटि डक्टरलाई भेट्ने हो।
हजुर। अनि यो गिर्खा गिर्खीको कुरामा होइन, अब वुमेनहरू त आइमाईहरू त जस्तो यो धेरै फेजहरूमा ब्रेस्टको हार्डनेस फिल गर्नुहुन्छ नि त, जस्तो प्रि मेन्स्ट्रुएसनको इफेक्ट पनि हुन्छ, प्रेग्नेन्सीको इफेक्ट हुन्छ, कसरी चाहिँ ठ्याक्कै पत्ता लगाउने यो क्यान्सरको गाँठो?
हजुर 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 हजुर। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि प्राय जस्तो महिनावारी भइरहेको दिदीबहिनीहरूले चाहिँ महिनावारी भएको पहिलो हप्ता है, त्यो बेलामा ब्रेस्ट सबभन्दा कमलो हुन्छ होइन।
ए हजुर
त्यो बेलामा चाहिँ हामीले चाहिँ ब्रेस्टलाई छाम्नु भन्छौँ। त्यसलाई सुतेर छाम्ने, उठेर छाम्ने होइन, नुहाएको बेलामा छाम्न मिल्छ होइन।
हजुर हजुर।
अनि छाम्दाखेरि चाहिँ हामीले जसरी छामे पनि हुन्छ होइन, तर स्तनलाई निचार्ने होइन कि हात हत्केलाको यो 3 भागले यसले चाहिँ थिचेर हेर्ने हो।
ए थिचेर थाहा पाउने।
थिचेर हेर्ने, यसबिचमा केही गिर्खाहरू आएको छ कि छैन होइन, केही स्तनको रङ परिवर्तन भएको छ कि छैन, छालाहरू परिवर्तन भएको छ कि छैन, डल्ला आएको छ, मुन्टाहरू गाडिएको छ कि छैन, यो सबै कुराहरूलाई हामीले केही गरी याद गर्यो भने स्तन क्यान्सरको लक्षणहरूबाट चाहिँ हामी अवगत हुन सक्छौँ।
हजुर हजुर हजुर। ए हजुर हजुर
र म एउटा सिम्पल कुरा के भन्छु भन्दाखेरि आफ्नो स्तनमा केही पनि परिवर्तन आएको छ भने एकचोटि डक्टर जाँच्नुहोस् है।
हजुर।
तर परिवर्तन आयो भन्दैमा क्यान्सर भनेर डराउनु जरुरी छैन होइन, किनभने 80% परिवर्तनहरू भनेको प्राकृतिक पनि हुनसक्छ र इन्फेक्सनहरू पनि हुनसक्छ।
हजुर। हजुर।
तर हामीलाई डर भनेको त्यही 20% हो जुनले चाहिँ यिनीहरू नभएर क्यान्सरको स्वरूप लिएको हुनसक्छ।
हजुर।
त्यसैले स्तनमा कुनै पनि परिवर्तन आएछ भने होइन, जस्तै कि गिर्खा आएको भयो, मुन्टाबाट फोहोर रगतहरू आएकोहरू भयो, मुन्टा गाडिएको, छालाको परिवर्तन भएको, रङ परिवर्तन भएको, असन्तुलन हुने, दुईतिरको बराबरी नहुने होइन, काखीमा गिर्खा आउने, यिनीहरू सबै कुनै पनि परिवर्तन आएछ भने एकचोटि डक्टरसँग परामर्श गर्नुहोस् होइन।
हजुर।
क्यान्सर नहुने सम्भावना धेरै हुन्छ, तर हो भने पनि समयमा नै पत्ता लगाउन सकिन्छ।
हजुर। हजुर। त्यस पछाडि अब गिर्खाको अनुभव गरिसकेपछि र अन्य होइन स्तनको आकार लगायत अरू अरू परिवर्तन देखेपछि त्यस पछाडि कहाँ जाँदा बेस्ट होला?
हजुर, सबभन्दा राम्रो त एकचोटि हामी क्यान्सरसँग सम्बन्धित डक्टरहरूलाई भेट्न राम्रो हुन्छ है।
हजुर।
होइन, के गरिकन आफ्नो वरिपरिमा क्यान्सरसँग सम्बन्धित डक्टरहरू छैन भने नि होइन, जेनरल फिजिसियन कहाँ गए पनि हुन्छ होइन, जस कहाँ गए पनि हुन्छ, एकचोटि परीक्षण गराउनु।
हजुर। हजुर। हजुर।
जुन चाहिँ अब हामी स्क्रिनिङको दोस्रो पार्टमा आउँछौँ, त्यो भनेको चाहिँ स्वास्थ्यकर्मीहरूद्वारा चाहिँ परीक्षण गराउने होइन।
हजुर। हजुर।
त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ हामीले छाम्दा छाम्दै यसलाई याद नगरेको हुनसक्छ कि होइन, ए यस्तै हो, मेरो आमाको पनि थियो, मेरो बज्यैको पनि थियो भनेर भन्ने किसिमको हुन जान सक्छ।
हो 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 हो। हो हो हो।
त्यसैले चाहिँ स्वास्थ्यकर्मीले पत्ता एकचोटि मतलब छामेर हेऱ्यो भने के परिवर्तन आएको छ कि छैन, त्यो परिवर्तन नराम्रो हो कि होइन, अलिकति एउटा निर्क्योल हुन्छ।
हजुर।
त्यसबाहेक तेस्रो कुरो भनेको चाहिँ एउटा एक्सरे होइन, जसलाई चाहिँ हामी म्यामोग्राम भन्छौँ।
एक्सरे। हजुर।
हुन त म्यामोग्राम अहिले नेपालको धेरै ठाउँहरूमा भइसकेको छ, तर पनि धेरै ठाउँमा पुग्न सकेको छैन।
हजुर।
त्यसैले सकिन्छ म्यामोग्राम गरौँ, सकिँदैन भने एउटा अल्ट्रासाउन्ड गरौँ।
हजुर।
अहिले अल्ट्रासाउन्ड भनेको हाम्रो मतलब गाउँ गाउँमा पुगिसकेको छ, धेरै नै विकसितहरू भएर अल्ट्रासाउन्ड गाउँ गाउँमा पुगेको छ।
हजुर।
एकचोटि अल्ट्रासाउन्डहरू गरौँ, त्यो भयो भने चाहिँ स्तनमा केही परिवर्तन छ कि छैन, गिर्खाहरू छ कि छैन, अल्ट्रासाउन्डले पनि धेरै कुराहरू बताउन सक्छ होइन।
हजुर। हजुर।
त्यो भयो भने चाहिँ एक प्रकारले हामीले यो ब्रेस्ट क्यान्सरलाई प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ।
हजुर।
यो प्रारम्भिक अवस्थामा पत्ता लगाउनु किन जरुरी छ भन्दाखेरि यसलाई हामीले रोक्न सक्दैनौँ।
हजुर।
हेर्नुहोस्, रोक्न सक्दैनौँ।
ब्रेस्ट क्यान्सरलाई रोक्न सकिन्न। हजुर।
कसैलाई हुन्छ भने हुन्छ हुन्छ, तर हामीले गर्न सक्ने यति हो कि प्रारम्भिक अवस्थामा पत्ता लगाउने हो।
हुन्छ।
पत्ता लाग्यो भने अनि यसको उपचारमा हामी अगाडि जाने हो।
हजुर।
र जति प्रारम्भिक र अवस्थामा हामीले यसलाई पत्ता लगाउँछौँ त्यति नै उपचार सुलभ हुन्छ, सजिलो हुन्छ र कम खर्चिलो हुन्छ र आउटकम बेटर हुन्छ।
हजुर। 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 हजुर।
जति ढिलो पत्ता लगायो त्यति नै उपचार झन् जटिल हुँदै जान्छ, खर्च पनि बढ्दै जान्छ र कहिलेकाहीँ चाहिँ अलिकति हामीले चाहेको जस्तो के भनौँ, अपेक्षा गरेको जस्तो उपलब्धि हासिल गर्न गाह्रो हुनसक्छ।
हजुर। हजुर। यो किन हुने रहेछ ब्रेस्ट क्यान्सर चाहिँ? कुनै जिनहरू छ कि इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ कि?
हजुर, अहिले हामीले के भन्छौँ भन्दाखेरि क्यान्सरको जिनहरू हामी सबैले बोकेर आएको हुन्छौँ, सबैसँगै हुन्छ होइन।
सबैसँगै छ। हजुर।
तर के भन्छ, यसको ट्रिगर फ्याक्टर्सहरू हामीलाई थाहा छैन होइन, छैन।
ट्रिगर फ्याक्टर। हजुर।
अहिले हामीले एउटा नेपालमा एउटा ब्रेस्ट क्यान्सर, ओभरी क्यान्सरहरूमा एउटा अनुसन्धान गरिरहेको छौँ, जसमा चाहिँ हामीले जेनेटिक कजहरू हेरिरहेको छौँ।
हजुर। हजुर।
अहिले हेर्दाखेरि जिन्सहरूको परिवर्तन छ कि छैन हेरिरहेको छौँ। त्यसमा अहिले हामीले नेपाली जनताहरूमा होइन, ब्रेस्ट क्यान्सर भएको महिलाहरूमा लगभग लगभग 15 देखि 20% मान्छेहरूलाई चाहिँ जेनेटिक कारण देखिरहेछ।
ए हजुर।
पहिला हाम्रो सोच के थियो त भन्दाखेरि यो वंशानुगत जेनेटिक ब्रेस्ट क्यान्सर भनेको चाहिँ धेरै कम मान्छेलाई हुन्छ, 5% भन्दा कम मान्छेलाई हुन्छ भन्ने हाम्रो मनाशय थियो। तर अहिले यो बढी भएको छ भन्दाखेरि 20% मान्छेहरूलाई त वंशानुगत कारणले हुने रहेछ नि त होइन, त्यो कुराहरू थियो।
त्यही त।
अब कतिजनाले के भन्नुहुन्छ भने मेरो बाजे बज्यैहरूलाई त कसैलाई पनि थिएन होइन, मलाई किन यो वंशानुगत तपाईँले भन्नुभयो देख्नुभयो।
देखियो।
म त्यही भन्छु कि जिन्सहरू थियो, तर यसलाई ट्रिगर गर्ने फ्याक्टर्सहरू थिएन होइन।
हजुर। हजुर।
जुन कुराले यसलाई ट्रिगर गर्ने, अहिले हाम्रो सबै कुराहरू चेन्ज भएको छ, त्यो फ्याक्टर्सहरू थिएन होला, जसले गर्दाखेरि चाहिँ यो डर्मेन्ट भएर बस्यो होइन। तर अहिले चाहिँ यो अलिकति धेरै कारणहरूले गर्दाखेरि चाहिँ यो प्रस्फुटन भएर अगाडि आएको हुनसक्छ होइन।
भनेपछि यो डर्मेन्ट स्टेजमा पनि यो डिजिज, यो जिन रहन्छ भने त्यो डर्मेन्सीमै राखेर यसको प्रिभेन्सनको एप्रोचहरू पनि हुन्छ के छ यसमा?
हजुर, प्रिभेन्सनको एप्रोच त एकदमै धेरै छ होइन। हामीले के भन्छौँ भन्दाखेरि अहिले एज अ होल क्यान्सरलाई नै एक तिहाई क्यान्सर के गरिकन हामीले हाम्रो रहनसहन, खानपिन, हाम्रो ह्याबिट्सहरू यिनीहरू चेन्ज गऱ्यो भने एक तिहाई क्यान्सरलाई त हामी हुनै नदिन सक्छौँ।
होइन। अरू एक तिहाई क्यान्सर भनेको चाहिँ के छ भन्दाखेरि हामीले रोक्न सक्दैनौँ, जुनको लागि चाहिँ हामीले प्रारम्भिक अवस्थामा पत्ता लगाउनु जरुरी छ, होइन।
हजुर।
त्यसैले अब यो भनेको कस्तो भन्दाखेरि अब हजुरलाई कतिको याद छ मलाई थाहा छैन, तर भन्दाखेरि म यही काठमाडौँमा हुर्केर बढेको मान्छे, होइन। यो 30-40 वर्षमा हाम्रो सबै चेन्ज भएको छ।
हजुर।
हामीले लगाउने लुगा, हामीले खाने त कुराहरू, होइन, हाम्रो वातावरण, हाम्रो पानी, हाम्रो हिँडाइडुलाइ, हाम्रो सञ्चार गर्ने, होइन, यो सबै कुराहरूमा चेन्ज भएको छ, जसले गर्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरूमा नयाँ नयाँ कुराहरू आउन सक्छ, होइन, जसले गर्दाखेरि चाहिँ परिवर्तन भएको हुनसक्छ।
हजुर। सोचाइ। हजुर। हजुर। हो, हो, हो।
त्यसैले अहिले हामीले यो कुराहरू हामीले धेरै कुराहरू हामीले अब परिवर्तन गर्न अलिकति गाह्रो हुन्छ, होइन।
हजुर।
त्यसैले अहिले के छ भन्दाखेरि अझ पनि हामीले चाह्यो भने, होइन, धेरै कुराहरूमा चाहिँ हामीले स्वच्छ कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्न सक्छौँ, होइन।
हजुर। कुन स्टेजमा चाहिँ धेरै डायग्नोस हुन्छ ब्रेस्ट क्यान्सर नेपालमा?
नेपालमा ब्रेस्ट क्यान्सर चाहिँ अहिले ब्रेस्ट क्यान्सरको डायग्नोसिस धेरै बेटर भएको छ।
हजुर।
लगभग 10-15 वर्ष अगाडिको कुरा हामीले लिने हो भने त्यो बेलामा चाहिँ हामीले सेकेन्ड थर्ड स्टेजको ब्रेस्ट क्यान्सर धेरै पत्ता लाग्थ्यो भने अहिले नेपालमा हाम्रो धेरै अस्पतालहरूको तथ्याङ्क हेर्दाखेरि फर्स्ट सेकेन्ड स्टेजमा सबभन्दा धेरै पत्ता लागिरहेको छ, होइन।
हजुर। ए हजुर।
त्यसको लागि म हरेक पटक म भन्छु कि हाम्रो मिडियाकर्मीहरू, हाम्रो साथीहरू सबैलाई म धन्यवाद दिन्छु कि हामी यो उहाँहरू सबैको निरन्तर 10-15 वर्षको प्रयासले गर्दाखेरि यो सफल भएको हो।
हो, हो। हजुर।
तर पनि अझ पनि हाम्रो गाउँबेसीहरूमा अझ पनि यो एकदम एडभान्स स्टेजको ब्रेस्ट क्यान्सरहरू चाहिँ अझ धेरै नै छ। हजुर।
हजुर। अनि यसमा चाहिँ यो नेपालको अब जस्तो यहाँ काठमाडौँमा इन्भाइरोमेन्टल चेन्ज, वातावरणीय चेन्जेसहरू धेरै भएको छ होइन, गाउँमा धेरै नभएको होला अरे।
हजुर।
भनेपछि के काठमाडौँको वृद्धि दर र गाउँको वृद्धि दर उस्तै छ कि कम हुनुपर्ने हो नि त गाउँमा, होइन?
हामीले हजुर गाउँमा भनेर हामीले गाउँमा मात्र चेन्ज नआएको होइन, गाउँमा पनि धेरै चेन्ज आएको छ।
हजुर।
जस्तै कि अब सिम्पल एउटा इक्जाम्पलको रूपमा हाम्रो कृषि गर्ने तरिका नै फरक भएको छ धेरै जस्तो, होइन।
हजुर। हजुर।
पहिला हामीले मल, रसायन मलहरू धेरै कम प्रयोग गर्थ्यौँ, अहिले रसायन मल एकदमै धेरै प्रयोग गर्छौँ।
हो, हो, हो। हो, काठमाडौँमा त खाना मात्रै होला, गाउँमा त त्यो खेतीमै त्यो बारीमा काम गर्दै धेरै एक्सपोजर छ।
हजुर हजुर, त्यही त होइन, यो कुराहरू छन्।
हो।
र अर्को नेपालमा सबभन्दा दुःख लाग्ने कुरा भनेको चाहिँ हामी कहाँ धुम्रपान गर्ने व्यक्तिहरू एकदमै धेरै छन्।
हजुर।
तपाईँलाई सरप्राइज होला, तर नेपालमा सहरमा भन्दा गाउँमा धेरै छन्, है, होइन।
हजुर।
र गाउँमा अझ महिलाहरूमा धेरै छन् र बच्चाहरूमा धेरै छन्, है।
हजुर।
बच्चाहरूको कारण सबभन्दा ठुलो कारण के त भन्दाखेरि ठुलोहरूले नै बच्चाहरूलाई जा सरकार ल्या भनेर भन्ने चलन अझ पनि छ, होइन।
हजुर।
यो कुराहरूले धेरै नै उहरू छन्। त्यसैले अहिले गाउँमा पनि बढेको छन् स्तन क्यान्सरको कुराहरू, रोगहरू। तर गाउँमा यो चेतनाको अभावले गर्दाखेरि अझ पनि लेट स्टेजमा पत्ता लाग्नेहरू अझ धेरै छन्।
हजुर। हजुर। अनि यसको क्यान्सरको डायग्नोस्टिक टुल्सहरू होइन, त्यो प्रविधि कतिको सुलभ छ नेपालमा?
एकदमै सुलभ छ अहिले,
अहिले विदेश जानुपर्छ कि नेपालमै हुन्छ उपचार?
पर्दैन, एकदमै। तपाईँको ब्रेस्ट क्यान्सरको भनौँ न अहिलेको लागि, होइन, फर्स्ट स्टेजदेखि लिएर लास्ट स्टेजसम्म पनि, होइन, सबै उपचारहरू नेपालमै ऊ छन्, है, छन्।
हजुर। हजुर। हजुर।
र अहिले अब हामी कुराहरू गर्छौँ कि डायग्नोसिसको कुरा।
हजुर।
डायग्नोसिसको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको हामी तिनवटा कुरा भन्छौँ। एउटा चाहिँ हामीले इमेजिङ भन्छौँ, जस्तै एक्सरेहरू भयो, म्यामोग्रामहरू भयो, यिनीहरू भयो।
हजुर।
र दोस्रो कुरो भनेको डक्टरले जाँच गर्ने भन्छौँ। र तेस्रो कुरो भनेको चाहिँ एउटा बायोप्सी भन्छौँ, है।
हजुर।
बायोप्सी भनेको चाहिँ पहिला हामीले एउटा सानो मसिनो सुई राखेर केही कोशिका निकालेर जाँच गर्ने चलन थियो, जसलाई चाहिँ हामीले एफएनए भन्छौँ, फाइन निडल एस्पिरेसन भन्छौँ। तर आजकल त्यसलाई हामी अलिकति डिस्करेज गर्छौँ, किनभने एफएनए गऱ्यो भने फेरि बायोप्सी गरेर दुईचोटि गर्नुपर्ने भएकोले हामीले सबै अहिले पनि त्यस्तै एउटा मसिनो सुई राखेर पहिला कोशिका निकाल्थ्यौँ भने योपालि चाहिँ अलिकति तन्तुको सानो टुक्रा निकाल्ने कोसिस गर्छौँ, जसलाई चाहिँ हामीले कोर बायोप्सी भन्छौँ, होइन।
हजुर।
सानो सुई नै हो, सुईबाट पहिला कोशिका मात्र निकाल्थ्यो भने अब चाहिँ अलिकति सानो तन्तु निकाल्छौँ। तन्तु निकाल्यो भने दुई तिनवटा कुराहरूलाई हामीलाई सजिलो हुन्छ। नम्बर एक भनेको डायग्नोसिस बेटर हुन्छ, हो होइन पत्ता लगाउन सजिलो हुन्छ।
हजुर।
र दोस्रो भनेको त्यही तन्तुलाई लिएर हामीले अरू टेस्टहरू गर्न सकिन्छ, जस्तै कि आइएचसी भन्छौँ।
हजुर। हजुर।
त्यो आइएचसी भन्ने टेस्ट एकदमै जरुरी छ, होइन।
हजुर।
त्यो टेस्टले के भन्छ त भन्दाखेरि ब्रेस्ट क्यान्सर भनेर मात्र अहिले पुग्दैन, तर कुन प्रकारको ब्रेस्ट क्यान्सर भनेर त्यसलाई वर्गीकरण गर्नमा चाहिँ त्यो आइएचसी भन्ने टुल एकदमै जरुरी छ।
हजुर। हो, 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 हो।
कति किसिमको ब्रेस्ट क्यान्सर छ नेपालमा?
पहिला हामीले के सोच, अहिले हामी धेरै प्रकारको भन्छौँ होइन, as a whole breast cancer धेरै प्रकारको छन् होइन।
हजुर। हजुर।
जस्तै सबभन्दा कमनमा हामीले यो मतलब हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर भन्छौँ, अर्को चाहिँ हर2 पोजिटिभ ब्रेस्ट क्यान्सरहरू भन्छौँ, कहिले ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सर भन्छौँ र यिनीहरू बिचमा पनि होइन मिक्स भएको क्यान्सरहरू पनि हुनसक्छ है।
हजुर। हजुर। ए।
त्यो भएकोले चाहिँ अहिले लगभग 4-5 प्रकारको हामी सबभन्दा कमनली भनेर भन्छौँ होइन।
हजुर।
त्यसैले हरेक ब्रेस्ट क्यान्सरको उपचार फरक हुन्छ होइन।
हजुर।
त्यो भएकोले यो हामीले जुन टाइपिङ भन्छौँ नि होइन, जुन कुन प्रकारको ब्रेस्ट क्यान्सर हो त्यो छुट्याउन जरुरी नै एकदमै जरुरी छ होइन।
हजुर हजुर। जिनोटाइपिङ। हजुर।
त्योहरू भएर चाहिँ त्यो भयो भने चाहिँ अनि हामीले चाहिँ उपचार कसरी अगाडि लाने भन्नेमा चाहिँ हामीलाई सजिलो हुन्छ।
हजुर।
नत्र पहिला जुन किसिमले हामीले उपचार गर्थ्यौँ कि ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै एकै नासमा सबैलाई गर्ने, त्यो अहिले हामी गर्दैनौँ।
हो हो। हजुर।
सबै बिरामीहरूलाई मोर अफ इन्डिभिजुअलाइज किसिमबाट ट्रिट गरेर मतलब डायग्नोसिस गरेर उनीहरूको सबैको इन्डिभिजुअलाइज ट्रिटमेन्ट प्लानहरू बनाउनु पर्ने हुन्छ।
यसलाई अलि बुझाइदिनुहोस् न। पहिला चाहिँ ब्रेस्ट क्यान्सर हुने बित्तिकै काटेर केमोथेरापीमा गइन्थ्यो।
होइन, पहिलाको ब्रेस्ट क्यान्सर हुने बित्तिकै फर्स्ट स्टेप हामी अपरेसन गर्थ्यौँ, निकालिदिन्थ्यौँ, त्यसपछि अनि औषधिहरू दिन्थ्यौँ, सबैलाई एकै प्रकारको औषधि दिन्थ्यौँ, त्यसपछि रेडिएसन भन्थ्यो, सबैलाई एकै प्रकारको रेडिएसन गर्थ्यौँ, अनि अर्को सबै भगवान्लाई छोडिदिन्थ्यौँ होइन।
थियो। त्यो थियो। हजुर। हजुर।
तर अहिले हरेक
हजुर। कति भयो यो पर्सनलाइज्ड तरिकाले ट्रिटमेन्ट?
यो अलि धेरै भयो, लगभग 8-10 वर्ष भइसक्यो नेपालमा हामीले यो सबै नै चेन्ज भएको छ, जसले गर्दाखेरि चाहिँ हरेक व्यक्तिहरूको चाहिँ ट्रिटमेन्टहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ, सबैलाई दिने औषधि फरक हुनसक्छ, डोज फरक हुनसक्छ, पटक फरक हुनसक्छ र अपरेसन गर्ने पनि तरिकाहरू फरक हुन्छ होइन।
8-10 वर्ष भयो। हजुर। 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 हजुर हजुर हजुर।
त्यसै कसैलाई
इन्टरनेसनल एक्सपोजर हुनुभएको, अन्को सर्जन हुनुभएको हिसाबले होइन, यो जस्तो अमेरिकामा, क्यानाडा, अस्ट्रेलिया उहाँ अनि युरोपको र नेपालको, इभन इन्डियाकै पनि ट्रिटमेन्टमा के फरक छ?
हजुर
हामी त्यो ग्लोबल स्केलमा कहाँ छौँ हामी?
केही फरक छैन, अहिले हामी केही फरक छैनौँ है। किन भन्दाखेरि अमेरिकामा होइन नै पाइने मात्र कुरा होइन, अहिले हामीले क्यान्सरको ट्रिटमेन्ट भनेर चाहिँ नि होइन, मलाई जे मन लाग्यो त्यो गर्ने होइन।
जुन ट्रिटमेन्ट इन्डियामा पाइन्छ त्यही नेपालमा। हजुर। हजुर। हजुर।
अहिले हामी सबैले एउटा गाइडलाइन फलो गर्छौँ।
हजुर।
अमेरिकामा पनि त्यही गाइडलाइन फलो गर्छन्, इन्डियामा पनि त्यही गाइडलाइन फलो गर्छन्, यहाँ पनि हामी त्यही गाइडलाइन फलो गर्छौँ।
हजुर। हजुर।
त्यो भएकोले फर्स्ट स्टेजको या त सेकेन्ड स्टेजको ब्रेस्ट क्यान्सर भनौँ न, एक टाइपको भनौँ यो हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर आएको छ, HER2 negative breast cancer आएको छ भने त्यसलाई ट्रिटमेन्ट गर्ने त्यो तरिका चाहिँ सबै ठाउँमा एउटै हो होइन।
हजुर।
कसै अपरेसन गर्ने अनि रेडिएसन गर्ने यिनीहरू गर्ने हुनसक्छ। अपरेसनमा फरक के हुनसक्छ भने कसै कसैलाई हामीले ब्रेस्ट बचाएर अपरेसन गर्न सक्छौँ, कसैलाई ब्रेस्ट पुरा निकाल्नुपर्ने हुन्छ।
एम्पुटेसन नै गर्नुपर्छ। हजुर।
म एउटा सिम्पल इक्जाम्पल दिन्छु हजुरलाई। दुवैजना एउटै हर2 मतलब यो हर्मोन पोजिटिभ हर2 नेगेटिभ भएको ब्रेस्ट क्यान्सरको बिरामीहरू एकजना आउनुभएको थियो होइन, उहाँलाई चाहिँ हामीले ब्रेस्ट बचाएर अपरेसन गऱ्यौँ। किन भन्दाखेरि उहाँले एफोर्ड पनि गर्न सक्नुहुन्थ्यो, सहरको हुनुहुन्थ्यो, आउन जान सजिलो हुनुहुन्थ्यो होइन, उहाँलाई समय पनि यहाँ बस्नु पनि सकिन्थ्यो।
हजुर। हजुर। हजुर।
तर त्यही फर्स्ट स्टेजको हर2 पोजिटिभ यो के भन्छ हाम्रो हर्मोन पोजिटिभ हर2 नेगेटिभ भएको बिरामीलाई चाहिँ गाउँबाट आएको यहाँ धेरै बस्न नसक्ने मान्छेहरूलाई उहाँलाई चाहिँ हामीले ब्रेस्ट पुरा निकालेर अपरेसन गऱ्यौँ होइन। किन भन्दाखेरि उहाँले यो ट्रिटमेन्टलाई धान्न गाह्रो हुन्थ्यो होइन, रेडिएसनको लागि यहाँ एक एक महिना डेढ डेढ महिना बस्न गाह्रो हुन्थ्यो होइन।
हो हो हो।
र त्यति गर्ने बित्तिकै उहाँले एउटा खाने औषधि लिएर अपरेसन गरेको एक हप्तामै घर जान सक्नुभयो होइन।
ए।
त्यसैले हामीले हरेक व्यक्तिलाई हामीले एक त हामीले उपचारको हिसाबले सोच्छौँ भने दोस्रो उहाँहरूको आफ्नो परिस्थितिको हिसाबले पनि हामीले उहाँहरूलाई चाहिँ अलिक इन्डिभिजुअलाइजहरू गर्छौँ होइन।
हजुर।
त्यसैले कहिले पनि हामीले हाम्रो बिरामीहरूलाई के भन्छौँ भन्दाखेरि एकअर्कासँग नदाज्नुहोस् भन्छौँ कि होइन।
हजुर, एकअर्कासँग नदाज्नुहोस्।
उहाँको एक भयो भने तपाईँको यो नदाज्नुहोस्, किनभने तपाईँहरूको सबैको परिस्थिति फरक छ होइन, योहरू छ।
हजुर। हजुर हजुर।
त्यो भएकोले चाहिँ हामीले सबैलाई हेरेर उहरू गर्छौँ। र अहिले हामीले चाहिँ ब्रेस्ट बचाएर अपरेसन गर्ने होइन एकदमै धेरै बढेको छ।
हजुर।
अहिले हामीले पहिला हामीले 100जना ब्रेस्ट क्यान्सर भएको बिरामीलाई 10जनालाई मात्र ब्रेस्ट बचाएर अपरेसन गर्थ्यौँ भने अहिले 100जना ब्रेस्ट क्यान्सर भएको बिरामीहरूलाई 50-60जनालाई हामीले ब्रेस्ट बचाएर अपरेसन गर्छौँ।
ए हजुर।
ब्रेस्ट मात्र होइन, ब्रेस्टको अपरेसन गर्दाखेरि ब्रेस्टको साथसाथै काखीको गिर्खाहरूलाई निकाल्छौँ कि होइन।
हजुर।
अहिले हामीले नयाँ प्रविधिबाट अपरेसनहरू गरेर काखीको गिर्खाहरूलाई बचाएर अपरेसन गर्छौँ। किनभने काखीको गिर्खा निकाल्यो भने कहिलेकाहीँ चाहिँ हातहरू सुन्निने हुनसक्छ, हातहरू काम गर्दाखेरि गाह्रो हुनसक्ने, इन्फेक्सन बढ्ने हुने सम्भावना हुनसक्छ।
ए।
त्यसलाई मिनिमाइज गर्नलाई पनि त्यो गिर्खाहरूलाई बचाएर हामीले अपरेसनहरू गर्ने प्रविधिहरू निकालेको छौँ होइन।
हजुर।
यो यहाँ मात्र होइन, विदेशमा पनि त्योहरू छ र अहिले लेटेस्ट टेक्नोलोजीहरूबाट लाई युज गरेर हामीले यो प्रविधिहरू युज गरिरहेको छौँ।
हजुर।
त्यसैले गर्दाखेरि म भन्दिनँ कि हामी इन्डियाभन्दा बेटर छ, अमेरिकाभन्दा बेटर छ म भन्दिनँ, तर हामी पनि त्यही स्तरमा छौँ होइन।
है।
हामी यहाँ जे उपचारहरू गर्छौँ होइन, नेपालको जुन राम्रो ठाउँहरू सबैमा उपचार गरिरहेको छ, विदेशको हरेक ठाउँमा गए पनि होइन, मतलब कम गरेको छ भन्न चाहिँ सक्दैन।
प्रोसेस त्यही हो। हजुर।
हजुर
तर मलाई बुझ्न मन लागेको जस्तो हाम्रो चाहिँ बाहिर चाहिँ जेनरल प्र्याक्टिसनरकोबाट एपोइन्टमेन्ट लियो, त्यसपछि एक्सपर्टलाई भेट्यो, अनि त्यो डेट हुन्छ नि एपोइन्टमेन्टमा, जस्तो अब बायोप्सीको डेट लिनलाई नै ढिला हुने होइन।
हजुर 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 हजुर।
त्यो त नेपालमा त आज तपाईँलाई शङ्का लाग्यो भोलि पर्सि काम हुन्छ है।
नेपालमा एकदमै सजिलो छ होइन, नेपालमा एकदम सजिलो छ, हामी धेरै बेटर छौँ त्यसमा चाहिँ है।
त्यो अर्थमा हामी कति बेटर छौँ है, समयको कुरामा, एसेसको कुरामा होइन?
किनभनेदेखि अहिले हाम्रो हस्पिटलमा र अझ पनि भनौँ नेपालको सबै हस्पिटलमा होइन, नेपालमा अहिले मतलब बिरामीलाई लक्षण भएर डायग्नोसिस भएर ट्रिटमेन्टको सुरुवातसम्मको समय म अहिले काम गरिरहेको अस्पतालमा चाहिँ लगभग 3 देखि 5 दिन छ
हजुर। 3 देखि 5 दिनमा त्यहाँ पुगिसक्छ कुरा।
उपचारमा हामी अगाडि जान सक्छौँ।
हजुर।
नेपालको अरू जस्तै कि सरकारी अस्पतालहरूमा त्यहाँ चाहिँ लगभग हप्तादेखि 10 दिन 12 दिन जति छ, त्यतिभित्रमा उहाँहरू उपचारमा अगाडि जान सक्नुहुन्छ है।
हजुर। हजुर।
जबकि यही कुरा होइन विदेशमा भन्नुहोस् न होइन, विकसित मुलुकहरूमा नि होइन, डायग्नोसिस भएर तपाईँ उपचारसम्म जाँदाखेरि कमसेकम 3 देखि 5 हप्ता लाग्छ होइन।
अन्त
त्योहरू हुन्छ, उहाँहरूको प्रोसेसहरू लामो छ है।
तर उनीहरूको त झन् अगाडि हुनुपर्ने होइन र, त्यति फरवर्ड भनेर।
उहाँहरूको होइन, उहाँहरूको के छ भन्दाखेरि यो प्रोसेसहरू अलि लामो छ, हरेक कुराहरूलाई चाहिँ उनीहरूले एकदमै निर्त्योल गरेर अगाडि हेर्छन् होइन, हो होइन गर्छ
हजुर। तर यो निर्तुल गर्न मिल्ने कुरा हो र? यो त कोशिकाहरू बढ्दै गएपछि त।
होइन। यस्तो छ हजुरको कस्तो भन्दाखेरि तपाईँले सबभन्दा फर्स्ट तपाईँले त्यहाँ स्पेसलिस्टको तपाईँले एकैचोटि एपोइन्टमेन्ट पाउँदैन, तपाईँले एउटा जिपी कहाँ जानुपर्छ हुन्छ।
हजुर। म्यान पावर कम भन्न मिल्यो
म्यान पावर भन्दा पनि उनीहरूको फिल्ट्रेटिङ सिस्टमहरू हो होइन, त्योहरू छ।
फिल्टरिङ सिस्टमले।
जब तपाईँको जेनरल फिजिसियनले तपाईँलाई रिफर गरेर जानु पर्दाखेरि तपाईँले त्यहाँ डेट पाउने, डेटपछि तपाईँको बायोप्सीको डेट लिनुपर्ने, रिपोर्ट आउनेहरू होइन, यिनीहरू सबै गर्दाखेरि टाइम लाग्छ होइन।
हजुर। हो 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 हो। हजुर।
तर एउटा त्यहाँ चाहिँ टाइम लागे पनि धेरै कुराहरू चाहिँ उनीहरूको सिस्टमले नै थामिदिएको छ, ट्रिटमेन्टहरू हुन्छ होइन। अहिले नयाँ आएको विकसित औषधिहरू होइन, उहाँहरूलाई सायद इन्सुरेन्सले यिनीहरूले फ्रीमा पनि पाउँछ होला भने हामी कहाँ त्यो छैन फेरि होइन। हामी कहाँ चाँडै त हुन्छ, तर जुन उहाँहरू कहाँ भएको त्यो फ्री कुराहरू छ नि होइन, इन्सुरेन्सले कभर गरिदिने यो कुराहरू हामी कहाँ छैन है। त्यो भएकोले चाहिँ अफकोर्स केही कुरामा हामी कहाँ बेटर छ, तर केही कुरामा उहाँहरू कहाँ बेटर छ।
हजुर। हजुर। सबै सबै क्यान्सर पेसेन्टहरू चाहिँ यो केमोथेरापी, रेडियोथेरापीबाट गुज्रिनै पर्छ?
युजली हामीले स्टेज र टाइप हेरेर हुन्छ होइन।
हजुर।
कुनै कुनै टाइपमा हामीले सबै गर्नुपर्ने हुन्छ है, जसलाई चाहिँ हामीले as a whole comprehensive treatment भन्छौँ होइन।
हजुर।
त्यसमा हामीले उहाँको स्टेज र टाइप हेरेर यसमा हामीलाई औषधि दिनुपर्छ भने हामीले दिने हो होइन, र रेडिएसन दिनुपर्छ भने दिने हो, र अपरेसन गर्नुपर्छ भने कुन किसिमको अपरेसन गर्ने भनेर गर्ने हो।
हजुर।
र कुनै कुनैमा जस्तै कि अघि नै मैले भनेको जस्तो अवस्थामा होइन, उहाँलाई केही पनि गर्नुपर्ने, अपरेसन एउटा गऱ्यो औषधि खाएर घर जानु पनि सकिन्छ होइन।
हजुर।
त्यसमा रेडिएसन पनि परेन, केमोथेरापी पनि परेन, तर डराइराख्नु पर्दैन,
हजुर। भनेपछि डराइराख्नु परेन, गाँठा गाँठी देखिने बित्तिकै मेरो यही हुन्छ भन्न पर्दैन।
छैन छैन हजुर। त्यसैले अहिले मैले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नडराउनु पर्ने कुराहरूमा होइन, स्तन क्यान्सर भयो भन्दैमा तपाईँलाई केमो नै चाहिन्छ भन्ने होइन, स्तन क्यान्सर भयो भन्दैमा रेडिएसनै चाहिन्छ भन्ने पनि होइन, र होइन र स्तन क्यान्सर भयो भन्दैमा तपाईँको ब्रेस्ट पुरा काटेरै फाल्नुपर्छ भन्ने पनि होइन होइन।
हजुर।
त्यसैले आफ्नो कुन प्रकारको ब्रेस्ट क्यान्सर हो त्यसकोमा राम्ररी सचेत हौँ र त्यसलाई कुन बेस्ट ट्रिटमेन्ट हुन्छ त्यो अनुसार अगाडि जानुपर्ने जरुरी हुन्छ।
हजुर। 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 म अहिले हजुरलाई खर्चमा लान चाहेँ होइन, मेन टाइप्सहरू हजुरले अघि टाइप्स भन्नुभयो ट्रिपल एदेखि अरूहरू, यसमा चाहिँ most common type of breast क्यान्सरमा कति कति खर्चहरू लाग्छ त्यसको?
हजुर। यसमा हामीले ब्रेस्ट क्यान्सरको ट्रिटमेन्टमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि एउटा बेसिक ट्रिटमेन्ट छ, एउटा चाहिँ अलिकति एडभान्स ट्रिटमेन्टहरू पनि छ होइन।
हजुर।
हामीले खर्च छैन भन्दैमा ट्रिटमेन्टै गर्नु नहुने भन्ने होइन होइन, सकिन्छ बेस्ट अफ the best ट्रिटमेन्टको लागि पनि हामीले सजेस्ट गर्न सक्छौँ, सकिँदैन मिनिमम ट्रिटमेन्ट पनि गराउन सक्छौँ होइन, जसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बेस्ट आउटकम पाओस्, जुन चाहिँ उपचार नगर्दाखेरिको भन्दा धेरै बेटर आउटकम पाओस् भनेर कोसिस गर्न सक्छौँ।
हजुर। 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 हजुर।
अहिले हामीले कमसे कममा ब्रेस्ट क्यान्सरको उपचारमा चाहिँ खर्च मेरो विचारमा लगभग 1.5-2 लाख रुपियाँदेखि लिएर होइन
हजुर।
8-9 लाख, 10-12 लाख, 15-20 लाख रुपियाँ जानेहरू पनि औषधिहरू पनि छन् होइन।
हजुर।
त्यो भएकोले टाइप हेरेर यिनीहरू गरेर जब पनि कोही मान्छेले ब्रेस्ट क्यान्सर या त केही भन्छ, तपाईँले डक्टर कहाँ गएर मलाई उपचार गरिदेऊ मात्र होइन भनेर सोध्ने होइन, तपाईँले मेरो खर्च कति लाग्छ होइन, हामीले तपाईँको आउटकम कस्तो, हामी जहिले मलाई निको हुन्छ कि हुँदैन सोध्छौँ होइन, तर हामी सोच्दैनौँ कि मेरो खर्च कति लाग्छ भनेर होइन।
हजुर। हो हो हो, त्यही त।
र हामी प्रारम्भिक अवस्थामा यति धेरै खर्च गर्छौँ कि जसले गर्दाखेरि पछिको ट्रिटमेन्टहरूलाई हामीले थाम्न सक्दैनौँ।
हो हो हो।
त्यसैले जब पनि तपाईँ कुनै पनि क्यान्सरको उपचारको लागि अगाडि जानुहुन्छ, डक्टरसँग तपाईँको पुरा ट्रिटमेन्टको लागतको हिसाब लिनुहोस्, एकचोटि सोध्नुहोस् होइन, मेरो के के ट्रिटमेन्ट हुन्छ, कुन कुन ट्रिटमेन्टमा कति लाग्छ, त्यसले गर्दाखेरि तपाईँलाई आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट गर्न सजिलो हुन्छ होइन।
हो, हजुर।
त्यसैले यो कुराहरू चाहिँ हाम्रो हरेक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुझेर सोध्न जरुरी छ।
हजुर। कति लाग्छ मोस्ट कमन नेपालको केसमा चाहिँ मोस्टली कति खर्चमा चाहिँ सन्चो हुन्छ?
युजली औसतमा चाहिँ हाम्रो चाहिँ 3 देखि 4, 4-5 लाख रुपियाँहरूमा चाहिँ लगभग सकिरहेको हुन्छ होइन, प्राय मान्छेहरूको।
4-5 लाख चाहिँ लगभग सकिरहेको हुन्छ। हजुर।
तर कसै कसैलाई महँगो औषधि चाहियो भने, जस्तै कि अहिले नयाँ एउटा औषधि आएको छ होइन, जुन चाहिँ यो मैले अघि नै भने जस्तो HER2 positive भन्ने औषधि बिरामीहरूलाई युज हुन्छ, त्यसको लागि चाहिँ एकपटकको पनि तपाईँको 1-1.5 लाख रुपियाँ पर्छन् होइन, त्योहरू छन्।
हजुर। हजुर।
अब त्यो अफोर्ड गरेन भने त्योभन्दा कमको अरू छ।
किन महँगो भएको यसरी यो औषधि? हामीले आफै उत्पादन गर्न सक्दैनौँ?
औषधिहरू के छ त भन्दाखेरि कुनै पनि नयाँ औषधि आउँदाखेरि यतिकै अब यसको रिसर्चहरूको कारणहरूले गर्दाखेरि अलिक महँगो नै महँगो चाहिँ हुन्छ होइन, महँगो हुन्छ। तर पनि अब
होइन, फार्मासिस्टहरू हामीसँग हुनुहुन्छ, रिसोर्स हामीसँग छ, फर्मुला हामीसँग छ।
हामीले पनि नेपालीहरूले पनि हजुर हजुर, अब यो चाहिँ हाम्रो अब भनौँ हाम्रो सरकारहरूलाई उनीहरूलाई हामीले एउटा ऊहरू मतलब सजेसनहरू गर्न सक्छौँ।
के छ? हजुर।
सायद अब नेपालमा पनि हामीले औषधिहरू बनाएर होइन त्योहरू फर्मुलेट गऱ्यौँ।
हजुर, बन्दैछ कि केही हजुरको?
अहिले एक दुईवटा कम्पनीहरू चाहिँ आएको छन् होइन, सायद बन्दैछ होला होइन, तर पनि त्यति उहरू भएको छैन।
हजुर। हजुर, किनभने यो 4-5 लाख नै धेरै खर्च हो नि त नेपाली औसत नेपालीको लागि होइन, 25-30 लाख।
एकदमै धेरै हो, एकदमै धेरै हो। हजुर हजुर,
अनि त्यसलाई हामीले त्यो क्यान्सर ट्रिटमेन्टको कस्ट कसरी रिड्युस गर्न सक्छौँ?
होइन हजुर, हजुरले भन्नुभएको होइन, हजुरले भन्नुभएको एकदम ठिक हो। तर भनौँ न 4-5 लाख रुपियाँ भनेको एक दिनको लागि होइन होइन, यो भनेको तपाईँको 6-8 महिनाको खर्च हो होइन।
हजुर।
त्यसलाई हामीले विभाजन गरेर हेऱ्यौँ भने त महिनाको खर्च त हाम्रो कम हुन जान्छ।
कम हुन्छ। हजुर।
तर पनि त्यो पनि हाम्रो त्यो औसत नेपालीहरूलाई धेरै नै हो होइन। अब यसलाई कम गर्नको लागि चाहिँ हामीले धेरै उपायहरू गर्न सक्छौँ। नम्बर 1 त के छ भन्दाखेरि हामीले हाम्रो ट्रिटमेन्टको कस्टलाई कम गराउन सक्छौँ होइन, जसको लागि चाहिँ अझ पनि म फेरि हाम्रो अब सरकारको नीति नियमहरूलाई यसलाई गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो अस्पतालहरूलाई चाहिँ एक प्रकारले अरू व्यवसायहरूको रूपमा त्यसरी नदाजिकन होइन, के जसरी हुन्छ हामीलाई सहुलियतहरू बढिदिने, जस्तै कि सिम्पल ट्याक्स पनि धेरै छ, एभ्रिथिङमा ट्याक्स छ नि हजुरको।
हजुर। ट्याक्स धेरै पे गर्नुहुन्छ कि? एभ्रिथिङमा ट्याक्स छ।
जस्तै कि एउटा हामीले नेपालीहरूले धेरै ठाउँ सुनेको छौँ मेदान्त अस्पताल भनेर इन्डियामा, त्यो मेदान्त अस्पताल बनाउनलाई सरकारले जग्गा दिएको प्राइभेटलाई होइन, त्यसले गर्दाखेरि त्यो अस्पताल मात्र होइन, त्यस वरिपरिको पुरा ठाउँ नै डेभलप भयो होइन।
हजुर हजुर। है। हो।
अब हामी कहाँ हामीले कोही कोही मान्छेले अस्पताल बनाउँछु भनेर जग्गा किन्न गयो भने पनि उसले त्यति नै कर तिर्नुपर्छ होइन, तपाईँको घर बनाउनलाई पनि त्यति नै कर तिर्नुपर्छ, तपाईँको कम्प्लेक्सहरू बनाउनलाई पनि त्यति नै कर तिर्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
अरू भनेको उपकरणहरूलाई आयात गर्न भित्र ल्याउनलाई होइन हामीले त्यति नै कर तिर्नुपर्छ, त्यति नै भ्याट तिर्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
त्योहरू भएकोले यो कुराहरूमा सब ऊहरू गरेर अझ पनि प्रोत्साहन गरेर होइन, गभर्मेन्टले गर्न सकेको गभर्मेन्टले गर्ने, हजुर गभर्मेन्टले गर्न सक्ने गभर्मेन्टले, नगर्न सकेकोहरूलाई प्राइभेटहरूलाई पनि जसले ल्याउँछु भन्छ होइन गर्नु पर्यो।
हजुर। यसमा मूल्याङ्कन हुनु पर्यो होइन? हजुर। हजुर। हजुर।
जस्तै कि अहिले नेपालमा हाम्रो पेट स्क्यानको लागि चाहिने औषधिहरू इन्डियाबाट ल्याउनु परेको छ, जसले गर्दाखेरि चाहिँ भनौँ न सिम्पल इक्जाम्पल पेट स्क्यान इन्डियामा गर्दाखेरि 5 ml औषधिले पुग्छ भने त्यो औषध चाहिँ डिग्रेड हुँदै जाने औषधि हो कि नेपालमा आउन्जेलसम्म त्यसलाई चाहिँ 20 ml use गर्नुपर्छ होइन।
हजुर। हजुर। ए ए ए हजुर।
त्यसले गर्दाखेरि के त भन्दाखेरि खर्च बढ्न लाग्यो होइन, बढाउनु पर्यो।
खर्च भल्युमै बढाउनु पर्यो। हजुर।
त्यसले गर्दाखेरि हामी त्यस्तो औषधिहरूको लागि चाहिने मिसिनहरू नेपालमै बनाएर यिनीहरू गऱ्यो भने नि होइन खर्च कम हुन जान्छ नि त हाम्रो बिरामीहरूलाई एज अ होल।
हजुर। हो नि, भार त अन्तिममा बिरामीहरूलाई नै पर्छ।
हजुर हजुर, होइन आम जनता हामी सबैलाई पर्छ होइन, हाम्रै ट्याक्सहरूको पर्छ नि होइन।
हजुर। हामी सबैलाई पर्छ, हाम्रै ट्याक्सहरूलाई पनि पर्छ।
हजुर, त्यसैले हामीले के सोच्नुपर्छ भन्दाखेरि यो मेरो प्रब्लम होइन भनेर सोच्नु भएन, यो हाम्रो प्रब्लम भनेर सोच्नु पर्यो।
हजुर। हजुर।
र हरेक कुरालाई यो स्वास्थ्य र अझ क्यान्सरको कुराहरूमा हामीले सबै विशेषज्ञहरू सबै मिलेर एउटा एक प्रकारको टास्क फोर्सहरू बनाएर कसरी मान्छेहरूलाई औषधि बेटर गर्न सकिन्छ, कसरी सुलभ गर्न सकिन्छ, कसरी गरेर हामीले सस्तोमा ल्याउन सक्छौँ होइन, त्योहरू गर्ने कोसिसहरू गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। अस्ट्रेलिया गभर्मेन्टले अहिले यो क्यान्सरकै उसमा एउटा युज हुने औषधि पेम्ब्रोलिजुम्याब भन्ने छ।
हजुर।
त्यो औषधि अस्ट्रेलियामा एकचोटि मान्छेले लिँदाखेरि $26,000 पर्थ्यो होइन।
हजुर। ए
तर गभर्मेन्टले अहिले त्यो औषधि त्यसै हाम्रो जनताले यसरी भार थाम्न सक्दैन भनेर कम्पनीहरूसँग कुरा गरेर सब्सिडाइज गरेर गरेर $250 पाइरहेछन् होइन।
आफै है।
विकसित देशहरूले त उनीहरूको जनतालाई गाह्रो पर्छ भने यो गरिरहेछ भने नि होइन, त्यस्तै हामीले पनि गर्न सक्छौँ।
आफै लबिङ गर्यो नि होइन, आफै माग्यो नि कम्पनी। हजुर।
अहिले धेरै होइन, अहिले पनि नेपालमा पनि भइरहेछ, नभएको होइन।
कसले गर्ने होला यो? भइरहेछ। हजुर हजुर।
कति ठाउँहरूमा जस्तै कि पाटन हस्पिटलमाहरू भयो, धेरै ठाउँहरूमा क्यान्सरको धेरै औषधिहरू एक प्रकारको सहयोगको रूपबाट आइरहेको छ, जसले गर्दाखेरि फ्रीमा पाइरहेको छन्। न त किनेर खानु पऱ्यो भने त्यो औषधि एउटाको महिनाको 1.5-2 लाख रुपियाँ पर्ने औषधिहरू मान्छे नेपाली जनताहरूले फ्रीमा पनि पाइरहेको छ होइन।
पाइराख्नु भएको ए
त्यस्तै गरिकन हामीले एउटा बाटो मात्र होइन, धेरै बाटोहरू निकालेर कसरी हाम्रो जनताहरूलाई चाहिँ
हजुर। हजुरले भन्न खोज्नु भएको चाहिँ अझ सब इनफ छैन यो लबिङ चाहिँ।
छैन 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 इनफ छैन।
हजुर।
हामीले एउटा मात्र सोचेर हुँदैन, एज अ होल सबैले सोचेर कसरी हाम्रो नेपाली जनताहरूलाई चाहिँ यो क्यान्सरको उपचार गर्दाखेरि कम खर्च होस्, राम्रो औषधि पाओस् र चाँडै पाओस् होइन।
हजुर।
जस्तै कि अहिले
अहिले चाहिँ यो महँगो हुनुको कारण चाहिँ के हो मुख्य? यदि हामीले कम्पनीले सिधै दिएको भए सायद।
महँगो भनेको कम्पनीको लागि पनि उनीहरूले अहिले किन्नुपर्ने पनि महँगो नै औषधिमा छन्, महँगो नै छ। अब भनौँ न, तपाईँले अमेरिकामा किन्ने औषधिको प्राइस र होइन नेपालीलाई त्यही प्राइस गरेर गऱ्यो भने त त्यहाँको उनीहरूको 250 रुपियाँ होला, डलर होला, त्यो उनीहरूलाई 250 जस्तो हुन्छ।
हजुर।
हामीलाई त $250 भनेको धेरै महँगो पर्ने गयो नि त होइन।
धेरै महँगो पर्ने गएको छ।
त्योहरू हुन्छ, उनीहरूको पेइङ क्यापेसिटी बेटर छ।
त्यो फर्मुला लिएर नेपालमै बनाउन चाहिँ कस्तो होला है?
अनि कोसिस गर्न सकिन्छ जसमा चाहिँ हामीले भन्नु गभर्मेन्टदेखि लिएर सबैको एउटा सहयोगमा हामी काम गरेर अगाडि जान सक्यौँ भने मात्र हुन्छ।
त्यसकोमा के काम? हजुर हजुर।
यो एकजनाले गरेर हुने कुराहरू होइन, यो हामीले as a whole I think अब हाम्रो नयाँ गभर्मेन्ट छ होइन, उहाँहरू सबैले सोच्यो भने
हो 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 हो। हजुर हजुर हजुर। सिनियर सर्जन हुनुभएको हिसाबले, हजुरको टिम भएको हिसाबले, अनुभवको हिसाबले होइन, हजुरको टिमबाट या हस्पिटलबाट केही पहल भएको छ त सरकारलाई यसो गरौँ, यसरी जान सक्छौँ भने?
हामी होइन हरेक सरकारसँग हामीले कुरा गरिरहेको छौँ होइन।
ए गर्नुभएको छ।
सबभन्दा पहिला त के त भन्दाखेरि हामीले सरकारलाई चाहिँ नयाँ आएको औषधिहरूलाई चाहिँ सजिलै किसिमले चाहिँ नेपालमा भित्र्याउने बाटो बनाइदिनुहोस् होइन।
हजुर।
अहिले पनि भनौँ न, एउटा एकदमै इम्पोर्टेन्ट औषधि यही स्तन क्यान्सरमा चाहिने औषधि इन्डियामा मजाले पाइरहेछ, नेपालमा हामीले पाउन गाह्रो छ होइन। हरेक पटक औषधि ल्याउनलाई एक एक पटकको हामीले पर्मिसन लिएर भनौँ ल योपालि म 100वटा ल्याउँछु है भनेर ल्याएर गर्नु परिरहेछ, पर्मिसन लिनुपर्ने होइन।
पर्मिसन लिए। हजुर
त्योहरू अब यो भनेको त क्यान्सर बिरामीलाई युज हुने कुराहरू हो होइन।
हजुर हजुर
यसको लागि हामीले कसरी सजिलो बाटो गर्ने, कसरी चाँडै भित्राउने, कसरी सजिलो तरिकाले भित्र्याउने, यो बाटोमा हामीले होमवर्कहरू गर्नु जरुरी छ।
हजुर हजुर हजुर
नीति नियमहरूलाई अलिकति हामीले चेन्ज गर्नुपर्ने हुन्छ, जहाँ चाहिन्छ त्यहाँ कडा गर्नु जरुरी छ, जहाँ चाहिँदैन त्यहाँ अलिकति खुकुलो गर्नु जरुरी छ।
हजुर हजुर। नेपाली कन्टेक्स्टमा होइन, हजुरलाई चाहिँ यो यो नीतिहरू हजुरले परिवर्तन गर्न सक्नुहुन्छ भनेर अधिकार दियो भने हजुर कुन कुन के के नयाँ नीति ल्याउनुहुन्छ या परिवर्तन गर्नुहुन्छ?
हजुर, सबभन्दा पहिलो कुरा त म के भन्छु त भन्दाखेरि हामीले नेपालमा गर्नुपर्ने भनेको यो सरकारी र प्राइभेटलाई चाहिँ नि होइन दुईवटा आँखाले हेर्ने नियमलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ।
हजुर
सबैले नेपाली जनतालाई नै सहयोग उपचारहरू गरिरहेको हो होइन।
हजुर
प्राइभेट भन्ने बित्तिकै यिनीहरू पैसा कमाउन आएको भनेर ऊहरू गर्ने होइन, गभर्मेन्ट भन्ने बित्तिकै ए यहाँ त सबै सस्तो हुने भनेर त्यो भ्रमलाई चाहिँ हामीले तोडेर नजर
हजुर हजुर हजुर। फरक नजरलाई बदलेर के नजर बनाउनु पर्यो त?
भन्दाखेरि सबैले होइन यस्तो छ नि होइन, यो भनेको यो कम्पिटिटिभ होइन, यो भनेको कम्प्लिमेन्ट्री हो।
हामीले नसकेको उनीहरूले गरिदिएको छ, प्राइभेट सेक्टरले गरेको छ भन्ने कि? हजुर। कम्प्लिमेन्ट्री।
जबसम्म हाम्रो देशमा हरेक अस्पतालमा उपचारको स्तर एउटै हुँदैन होइन, एउटै भनौँ न गाउँको अस्पतालदेखि लिएर सहरको मेन अस्पतालसम्म एउटै हुँदैन, तबसम्म बिरामीहरूले राम्रो उपचारको लागि ठाउँ ठाउँ भौतारिन्छन् होइन।
हजुर।
अहिले पनि क्यान्सरको ट्रिटमेन्टको लागि हाम्रो नेपालबाट अझ पनि होइन दिनौँ बाहिर गइराख्नु भएको छ, धेरै बाहिर जान्छ होइन।
धेरै बाहिर जानुहुन्छ। हजुर।
जबकि उपचारको अहिलेको मुख्य कुरा भनेको सोसियल प्रेसर।
किन जानुहुन्छ उहाँहरू बाहिर? Social pressure.
हजुर, सबैले भन्छ कि पहिला हामी कहाँ नेपालमा धेरै कुराहरू थिएन, त्यो भएकोले कतिजना मान्छे बाहिर गएर उपचार गरे, त्यो भएपछि के होइन नेपालमा त हुँदै हुँदैन बाहिरै जानुपर्छ होइन, बाहिरै जानुपर्छ भनेर भन्छ होइन।
कस्तो खालको सोसियल प्रेसर होला? हजुर। हजुर हजुर।
त्योहरू भनेर त्यो मनस्थितिले पनि हो
तर के बाहिर राम्रो ट्रिटमेन्ट पाइने हो त?
होइन, सेम नै ट्रिटमेन्ट हो होइन।
अझ महँगो होला नि, धेरै महँगो।
म त कतिजनालाई के भन्नुहुन्छ भने तपाईँ नेपालमा वाइवाई नकिनेकन इन्डियामा गएर वाइवाई किन्ने हुनुहुन्छ भनेर भन्छु होइन।
ट्रिटमेन्ट एउटै हो, औषधि एउटै हो, होइन, दिने मोडहरू पनि एउटै हो, होइन।
हजुर हजुर, एउटै, हजुर,
तर के छ भन्दाखेरि उता
विश्वास ठुलो, हजुर, डर कि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू फरक होला कि त क्वालिटी कन्ट्रोलहरूमा फरक?
गएर जानेहरू छ, होइन। विश्वास भन्ने पनि डर, होइन, यहाँ गऱ्यो भने नराम्रो नहुने हो कि भन्ने छैन, सबै नै सेम छ, सबै नै सेम छ। अहिले म हरेक हस्पिटलको त भन्दिनँ, तर अहिले हाम्रो नेपालको क्यान्सरमा उपचार दिइरहेको हरेक अस्पतालको, होइन, लगभग पहिलाभन्दा धेरै स्तर माथि आइसकेको छ, होइन।
हजुर हजुर,
विशेषज्ञहरू पनि धेरैजनाहरू भइसकेको छ। र म भन्दिनँ कि नेपालमा इन्डियाहरूबाट अरू ठाउँहरूभन्दा राम्रो छ भन्दिनँ, होइन, तर नेपालको पनि हामी त्यही एउटै दाँजोमा छौँ, होइन, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु, होइन।
हजुर हजुर, ग्यारेन्टी गर्नुहुन्छ?
तर यो हाम्रो नेपालको इन्डियाको मात्र कुराहरू होइन कि इन्डियामा पनि मैले धेरै देखेँ।
हजुर
इन्डियाको डक्टरहरूसँग कुरा गर्दाखेरि हाम्रो पनि धेरै बिरामीहरू अमेरिका जान्छन् भन्छ कि, है।
हजुर हजुर,
अब अमेरिकन डक्टरहरूसँग कुरा गर्दाखेरि उनीहरूले पनि भन्छ, होइन, हाम्रो पनि धेरै जाने बिरामीहरू चाहिँ हेर्नुहोस् न, हामी यहाँ उपचार त्यत्रो राम्रो दिँदा दिँदा पनि कतिजनाहरू त के भयो हेटीहरू जान्छन्, होइन, क्यारेबियनहरू जान्छन् भन्छ।
क्यारेबियन जान्छन्।
उनीहरूले खोजेको के छ भने जुन छैन त्यसको लागि खोजी गर्दै जाने हो, होइन।
हो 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 हो,
त्योहरू भएकोले के छ भन्दाखेरि सबै ठाउँमा अहिले क्यान्सरको लागि सेवाहरू चाहिँ लगभग सेमै हो, तर the mode of treatment मान्छेलाई के चाहिन्छ त्यो दिनु कोसिस गर्ने हो।
हजुर,
अघि नै तपाईँले भन्नुभएको क्वेसनमा म फेरि भने प्राइभेट र सरकारीमा जुन छैन त्यो दिनलाई त्यो सेवा प्राइभेटमा भएर मान्छेहरू आउने हो, छिटो होला छरितो होला, यो कुराहरू हुनसक्छ, होइन।
हो हो हो, छिटो होला, हो हो,
अब अहिले उपकरणहरूको कुरा होला, होइन, प्राइभेट सरकारी अस्पतालहरूमा उपकरणहरू जुन ल्याउन अलिकति ढिलो हुनसक्छ, प्राइभेटले अलिक चाँडै ल्याइरहेको होला, यो कुराहरू छ, होइन। त्यो भएर पनि एउटा हो।
हजुर,
तर जुन दिन हाम्रो नेपालमा जस्तै कि कोरियाहरूमा यिनीहरूमा के छ त भन्दाखेरि सबै ठाउँ अस्पतालको स्तर एउटै छ, त्यसैले उनीहरूले अस्पताल छान्नु जरुरी छैन, जहाँ गए पनि एउटै ट्रिटमेन्ट हुन्छ, होइन।
हजुर हजुर।
त्यसैले हामीले के भन्छौँ भन्दाखेरि
भनेपछि हजुरले नीति परिवर्तन या परिमार्जन गर्नुहुन्छ भने यो स्वास्थ्य स्तरलाई एउटै, सरकारी र प्राइभेटलाई चाहिँ कम्प्लिमेन्टरी बनाउने, कम्पिटेटिभ होइन।
स्वास्थ्य स्तरलाई एउटै बनाउनुपर्छ, स्वास्थ्य स्तरलाई एउटै गर्नुपर्छ, हजुर, कम्पिटिटिभ होइन, होइन।
हजुर
र सरकारीले र मतलब यो जुन प्राइभेटहरूमा पनि छ नि, उनीहरूलाई पनि एउटा राम्रो, उनीहरूलाई पनि आधारमा, होइन, तपाईँलाई यति सहुलियत दिएछु यो अनुसार यो गर्नुपर्छ भन्नु पर्यो, तर सहुलियत पनि नदिने माग्ने मात्र त्यो पनि ठिक भएन, होइन।
हजुर हजुर
सबै कुराहरूमा मिलाएर यिनीहरू गऱ्यो भने I think राम्ररी बसेर सबै कुराहरू गऱ्यो भने धेरै सजिलो हुन जान्छ।
हजुर। अनि यो क्यान्सर लागिसके पछाडि यो हाम्रो सर्भाइभल रेटको कुरामा चाहिँ के पहिला कति थियो सर्भाइभल रेट, अहिले कति छ होइन? अनि त्यसमा यो अहिलेको नयाँ नयाँ टेक्नोलोजीहरूको के रोल छ होला?
अहिले ब्रेस्ट क्यान्सरको लागि हेर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि ब्रेस्ट क्यान्सरको उपचार गरेर चाहिँ निको हुने चाहिँ रेट चाहिँ धेरै राम्रो छ, पहिलादेखि नै राम्रो छ, होइन।
हजुर, पहिलादेखि नै भन्नाले?
हजुर, जस्तै कि हामी 10-15 वर्ष अगाडिको, होइन, हाम्रो टिचिङ अस्पतालको भयो, Bhaktapur cancer hospital, Bharatpur cancer हस्पिटलको हामीले डाटाहरू अहिले लिँदाखेरि अझ पनि हामीले चाहिँ 70 to 80% मान्छेहरूले चाहिँ 5, 10, 15 वर्ष बाँचिरहेकोहरू देखिरहेछौँ, होइन, ब्रेस्ट क्यान्सरमा।
हजुर, हजुर
तर अहिले के छ त भन्दाखेरि यो अझ बेटर भएर अहिले जुन हाम्रो म जुन ठाउँमा काम गर्छु हाम्रो त्यहाँको अहिले 10 वर्षको आँकडा हेर्दाखेरि नो म्याटर what stage, होइन, 0मा 1मा आओस् या त 4thमा आओस्, अहिले हाम्रो अस्पतालमा आएर उपचार गरिरहेको मान्छेहरू चाहिँ 80%भन्दा बढी सर्भाइभ, 5 वर्ष 10 वर्षभन्दा बढी सर्भाइभ गरेको छन्।
हजुर, हजुर हजुर, हजुर। 15 वर्षको अन्तरालमा 15% सर्भाइभल रेट थियो भने अहिले लगभग 70% चाहिँ सर्भाइभल रेट छ।
15 वर्ष हाम्रो भएको छैन, होइन, अझ आउँ धेरै छ, एकदमै धेरै छन्, होइन, हजुर।
अमेजिङ इम्प्रुभमेन्ट।
अनि अर्को भनेको अहिलेको नयाँ 5 वर्षको हेर्दाखेरि, होइन, अहिले 5 वर्षको अहिले डाटा हामीले हेर्दाखेरि त अझ बढेर 85, 90, 90% जति नै राम्रो भएको छ।
हजुर हजुर
हामी कहाँ उपचार गर्ने 90% मान्छेहरू चाहिँ नि, होइन, राम्ररी नै जिइरहेको छन्, होइन।
हजुर।
त्यो भनेको धेरै राम्रो हो।
कि त्यो यस्तो भएर हो कि त इनिसियल स्टेजमा नै डायग्नोसिस भएर हो यसको?
होइन, इनिसियल स्टेजमा मात्र डायग्नोसिस भएर मात्र होइन, तर के छ भन्दा डायग्नोसिसको साथसाथै ट्रिटमेन्ट पनि राम्रो भएर हो।
हजुर
उपचारको प्रविधि, उपचारको औषधिहरू यिनीहरू सबैमा हामीले धेरै नै बेटर भएको छौँ।
हजुर
10-15 वर्षमा धेरै नै परिवर्तन आइरहेको छ।
हजुर। अनि यो इन्टरनेसनल रेट चाहिँ कति छ? जस्तो इन्डियामा चाहिँ कति रेटमा उनीहरू सफलता?
इन्डियामा पनि त्यति नै छ, तर इन्डियामा पनि त्यस्तै हामीभन्दा धेरै भिन्न कथा छैन उहाँहरूको, लगभग लगभग त्यस्तै नै छन्, त्यस्तै नै छन्।
त्यति नै हो? ए 70% त्यति नै। हजुर,
उहाँहरूको पनि गाउँ क्षेत्रहरूकाहरूमा धेरै छन् प्रब्लम्सहरू, उनीहरूको पनि धेरै छन्, होइन।
धेरै छ। हजुर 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 हजुर,
हामीले देख्ने भनेको सहरको मात्र देख्छौँ, होइन, तर गाउँहरूको प्रब्लम्सहरू त्यस्तै नै छ, होइन।
हो हो हो, हजुर
गाउँहरूमा पनि क्यान्सर धेरै ढिलो पत्ता लाग्ने होइन, धेरै ऊहरू हुने त्यस्तो छन् होइन।
हजुर हजुर हजुर। अनि यसमा यो अल्टरनेटिभ मेडिसिनको पनि कुरा आउँछ नि, जस्तो चाहिँ होइन यसको झोल खायो भने, यसको ढुटो खायो भने होइन, यसको लास्टमा आयुर्वेदमा जाने होइन, अनि यसमा जाने, यो अल्टरनेटिभ मेडिसिनहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, म के हेर्छु भन्दाखेरि यो आयुर्वेदिकहरू भयो, अल्टरनेट मेडिसिनहरू भनेको धेरै राम्रो कुरा हुनसक्छ होइन, तर यसमा एउटा मात्र कुरा लाग्छ, त्यो भनेको चाहिँ एभिडेन्स होइन, साइन्टिफिक एभिडेन्सहरू छैन होइन।
हजुर हजुर।
छ, अफकोर्स हामीले गर्नुपर्छ होइन, यसको लागि अनुसन्धानहरू गर्न जरुरी छ।
हजुर।
कति कति अहिलेको मैले भन्छु नि, कति कति अहिलेको होइन, हजुर, हाम्रो अहिलेको ट्रिटमेन्टको निभ भनेको पहिलाको यिनीहरूमा पनि आधारित छन् होइन।
रिसर्चै भएको छैन त, एभिडेन्स कहाँबाट? हजुर हजुर।
अझ साँच्चै हाम्रो शुक्रहरूको ग्रन्थहरू हेऱ्यो भने त होइन, हजुर, उहाँहरूको ग्रन्थहरू हेऱ्यो भने त अझ पनि कतिवटा अपरेसनको प्रविधिहरू धेरै अगाडि नै हामीहरू उसमा धेरै राम्रो भएको थियो।
शुक्राचार्य। हजुर है हजुर, अन्को सर्जन हुनुभएको हिसाबले, अपरेसन गर्नु हिसाबले सुश्रुत हुनुहुन्थ्यो नि, हाम्रो आयुर्वेदको आचार्य सुश्रुत अपरेसन गर्ने
हजुर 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 हजुर, धेरै राम्रो छ। उहाँहरूको प्लास्टिक सर्जरीकोहरू धेरै राम्रो थियो होइन, धेरै राम्रो, एकदमै राम्रो कुराहरू छ जुन चाहिँ अहिले धेरै ट्रायलहरू पनि भइरहेछन् होइन।
है। हजुर, ट्रायल पनि भइरहेछ भनेपछि त्यो टेक्नोलोजी चाहिँ वेस्टमा धेरै एप्लिकेबल भयो, एडप्ट गर्यो, अनि त्यस पछाडि उनीहरूलाई हामीले फलो गरिरहेछौँ।
उनीहरू वेस्टले बढी बढी उनीहरूले एडप्ट गरिरहेको छ, हजुर, हामीले गरेको छौँ, गरिरहेको छौँ
हजुर, हामी सबै त उनीहरूले फलो गरिरहेको छैन होला होइन?
होइन होइन छन्। हामीले धेरै कुरा त अहिले उनीहरूकै फलो गरिरहेको छन्, किन भन्दाखेरि अहिले साइन्स उनीहरूसँग छ, हामीसँग साइन्स छैन होइन।
हजुर
हामी कहाँ बल्ल रिसर्चहरू सुरु हुँदैछ है, साइन्स उनीहरूसँग छ, डाटाहरू उनीहरूसँग छ होइन।
हजुर हजुर
जब उहाँहरूको हुन्छ, जब जस्तै कि कुनै पनि औषधि दिनेमा उहाँको हजारौँ मान्छेहरूलाई ट्रायलहरू गरेर त्यसले कुन बेस्ट भएको छ त्यसलाई हामीले प्रस्तुत गर्ने हो, हामीले त्यसलाई नै गाइडलाइन बनाएर फलो गर्ने हो।
हजुर हजुर हो हो
जबकि नेपालमा हामीले त्यो गर्न सकेको छैनौँ, अझ पनि ऊहरू छन्, अहिले बल्ल सुरु भएको छ।
हजुर हजुर।
अहिले
हामीले यो क्षेत्रमा जस्तो हामीलाई महँगो उपचार किन पर्छ भन्दा हामीले चाहिँ उतातिरबाट धेरै इम्पोर्ट गर्ने भएर, त्यो टेक्नोलोजी युज गर्ने भएर हो नि त। हामी यो क्यान्सरको ट्रिटमेन्टमा इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ होइन, हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
क्यान्सरको उपचारमा इन्डिपेन्डेन्ट हुनलाई त सबभन्दा फर्स्ट भनेको त हामीले गाइडलाइनै बनाउनुपर्छ, हाम्रो आफ्नो गाइडलाइन्सहरू बनाउनुपर्छ।
आफैले गाइडलाइन गर्नुपर्छ। हजुर।
त्यसबाहेक के छ भन्दाखेरि अहिले हामीले भन्यौँ नि धेरै औषधिहरू आएको छ। साँच्चै भन्दाखेरि हामीले यति
अनि यति रमाइलो छ कि होइन, हामीले नै गएर बाहिर रिसर्च गरेर पिएचडी होइन, फार्मासिस्टहरू सबै हाम्रै मेन पावर इन्डिया नेपालकै गएर वहाँनिर बनाउँछन् होइन, त्यही हामी किन्छौँ कि।
हजुर हजुर हो हजुर नै छ, त्यसको लागि त्यही वातावरण मनपर्छ होइन, यिनीहरू वातावरणै बनाउनु पर्ने जरुरी छ।
अनि why can't we hire our own man power and make it? वातावरणको।
त्यसबाहेक पनि के छ भन्दाखेरि अघि नै हजुरले कुरा गर्नुभएको मैले जोड्न खोजेँ के भन्दाखेरि मैले भने नि त 10-15 वर्ष अगाडिको हामीले उपचार गरेको मान्छेहरूको तथ्याङ्क हेर्दाखेरि अझ पनि 80% मान्छेहरू राम्रो बाँचेकोहरू थियो होइन, 70% त 10 वर्षभन्दा बढी बाँचेकोहरू थियो।
हजुर।
यसको मतलब के त भन्दा त्यो टाइममा दिएको औषधिहरू पनि राम्रै थियो नि त होइन।
हजुर
अझ पनि हामीले यसलाई त्यही डाटालाई हेर्ने भने त्यो औषधिहरूलाई राम्ररी मिलाएर दियो भने सस्तोमै पनि हामीले धेरै मान्छेहरूलाई त महँगै दिनुपर्छ भन्ने छैन नि त होइन, त्यो छैन।
हजुर हजुर। छैन नि त, उहाँको क्यापासिटी हेरेर गर्नु पर्यो।
त्यो हेरेर हामीले चाहिँ आफ्नो गाइडलाइनहरू बनाउनु जरुरी छ।
हजुर
एकचोटि लगभग 5-6-7 वर्ष अगाडितिर एकचोटि हाम्रो स्वास्थ्य मन्त्रालयमा यो अभियान पनि चलेको थियो, जसमा चाहिँ हामी सबै मिलेर हाम्रो नेपाली बिरामीहरूलाई होइन न्यूनतम के ट्रिटमेन्ट दिने भनेर हरेक विषय मतलब चाहिँ ब्रेस्टको लागि म थिएँ, अरू पनि डाक्टर साहबहरू थियो, अरूको लागि अरू थियो।
हजुर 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 हजुर
त्यसो गरेर हामीले एउटा एउटा सानो गाइडलाइनहरू बनाएको थियौँ कि जसले गर्दाखेरि चाहिँ न्यूनतम यो गर्ने भनेको हो।
हजुर हजुर
त्यो चाहिँ हामीले चाहिँ यही गर्ने भनेको होइन कि न्यूनतम यो गर्ने, यसभन्दा माथि अरू गर्न सक्नेहरूले चाहिँ गरून् भनेको।
हजुर। न्यूनतम यो गर्ने। हजुर
त्यसले गर्दाखेरि कुनै पनि बिरामीहरू चाहिँ यो खर्च र होइन उसले गर्दाखेरि चाहिँ उपचारविहीन चाहिँ नरहोस्, त्यो गर्नु खोजेको।
हजुर। नहोस्। हजुर हजुर। उहाँको क्षमता अनुसार चाहिँ सबैलाई दिन सकियोस् होइन।
हजुर,
अनि अहिले आएको टेक्नोलोजी अनुसार जस्तो चाहिँ जो अब IT होइन, अनि एआईको प्रयोगबाट चाहिँ ब्रेस्ट क्यान्सर ट्रिटमेन्टमा अनि यसको रिसर्च एन्ड डायग्नोस्टिकमा चाहिँ के के कुरा भइरहेको छ नेपालमा?
ब्रेस्ट क्यान्सरमा चाहिँ एआईले पनि अहिले धेरै नै चेन्ज ल्याएको छ, जसले गर्दाखेरि चाहिँ एआईले चाहिँ अहिले सबभन्दा इम्पोर्टेन्ट कामहरू गरेको भनेको चाहिँ इमेजिङहरूमा होइन।
हजुर
जुन कुरा चाहिँ हाम्रो देखेर हामीले याद नभएकोहरू हुन्छन्, एकदम सानो सानो चेन्जेसहरू त्यो एआईले देखिँदो रहेछ, जसले गर्दा हजुर धेरै नै ट्रेन्ड भइरहेछ, जुन चाहिँ अब नयाँ नै आउँदैछ होइन, आउँछ नै नेपाल बेस होइन, नै नेपाल बेसमा भन्दा पनि एज अ वर्ल्ड संसारमा भनेको त्यसलाई अब एज अ अहिलेको टेक्नोलोजीलाई चाहिँ ग्लोबलाइज हुनलाई टाइम लाग्दैन हजुर होइन, त्यो भएकोले धेरै टाइम लाग्दैन।
हजुर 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 हजुर। ए, मोडल ट्रेन भइसक्यो? मोडल ट्रेन आउँदैछ। नेपाल बेस्ड नै छ, क्यान्सर हस्पिटलमै छ कि यो? As a world wide. हजुर हजुर। टाइम लाग्दैन। हजुर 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 हजुर।
तर मेडिसिनमा भएकोले चाहिँ जहिले पनि के छ भन्दाखेरि यसलाई चाहिँ राम्ररी एकदम स्क्रुटनाइज नगरेर एकदमै ठिक छ भनेर चाहिँ प्रमाणित नगरिकन अगाडि लानु राम्रो नभएकोले मात्र अलिकति टाइम लाग्ने हो।
राम्रो हुँदैन, अफकोर्स। हो हो।
एक त त्यसमा छ भने अर्को भनेको चाहिँ हाम्रो यो प्याथोलोजीहरूमा होइन, त्यसमा एकदमै चेन्ज आएको छ जुनले कुरा हजुर
हजुर, प्याथोलोजीको कुरा गर्दाखेरि क्यान्सरको कारक चाहिँ कस्तो, प्याथोजेनिक हो कि यो चाहिँ जेनेटिक हो कि के हो, सिस्टेमिक हो कि
होइन, क्यान्सरको कारण भनेको चाहिँ सेल्समा मतलब यो तपाईँको यो जिन्सहरूमै परिवर्तन आउने हो, तर के कारणले भन्ने थाहा भएन।
जिनको? हजुर, भाइरस ओरिएन्टेड अथवा ब्याक्टेरियल कज?
धेरै छन्, भाइरस छन्, ब्याक्टेरियाहरू छन्, वंशानुगत कारणहरू छन्, कुनै स्टिमुलेटको कारणहरू छन् होइन, स्टिमुलेसनहरू हुन्छन्, यिनीहरू सबै कुराहरू हुन्छन् होइन।
हजुर हजुर। स्टिमुलेसन पनि छ है। हजुर हजुर।
त्यसैले कुनै पनि कुराले त्यो सेललाई स्टिमुलेट गरेको छ भने त्यसले चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ, लामो समयसम्म स्टिमुलेटहरू भएको छ भने।
हजुर हजुर
त्यसैले यही नै भन्ने चाहिँ छैन।
हजुर।
तर मैले अघि नै भने जस्तो हाम्रो अहिले चाहिँ ब्रेस्ट क्यान्सरमा चाहिँ हामीले एउटा स्टडी गर्दैछौँ, जसमा चाहिँ लगभग लगभग पनि 25-20% ब्रेस्ट क्यान्सर भएको बिरामीहरूमा चाहिँ वंशानुगत कारण देखिरहेको छ होइन, नेपालमा पनि होइन।
हजुर।
त्यो भएकोले हामीले यो वंशानुगत कारणहरू यिनीहरू सबैलाई पत्ता लगाएर यिनीहरू गऱ्यो भने सायद भविष्यमा हामीले हाम्रो कति भावी सन्ततिहरूलाई चाहिँ यो क्यान्सरहरू हुनुबाट रोक्न कोसिसहरू गर्न सक्छौँ होला।
हजुर।
त्यो एउटा कुरा पनि हुन्छ। र एआईले अहिले यस्तो कुराहरूमा चाहिँ हामीलाई धेरै हेल्प गरिरहेको छ।
जस्तो कि यो कारणले चाहिँ क्यान्सरको कोशिकाहरू एक्टिभेट हुन्छ, यिनीहरू स्टिमुलेट हुन्छ भन्ने कुरा पत्ता लगायौँ भने चाहिँ त्यो स्टिमुलेटै हुन नदिने भन्नुभएको हजुरले, कम गर्ने।
स्टिमुलेट हुन नदिने दुई, एउटा चाहिँ स्टिमुलेट हुन नदिने कोसिस गर्ने हो।
हजुर हजुर हजुर।
दोस्रो भनेको चाहिँ स्टिमुलेट भयो भने पनि त्यसको असर हुन अगाडि हामीले हस्तक्षेप गर्ने।
असर गर्न हस्तक्षेप गर्ने।
जस्तै कि म एउटा इक्जाम्पल दिन्छु, एकजना बिरामीको उहाँको चाहिँ यो वंशानुगत कारणले स्तन क्यान्सर भएको छ भने उहाँको बच्चाहरूलाई पनि हामीले स्क्रिनिङ गर्छौँ होइन, र उहाँहरूलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ के औषधिहरू दिएर केमो प्रोटेक्सनहरू यिनीहरू गर्ने कोसिसहरू गर्न सक्छौँ भने उहाँहरूको लागि भनौँ न यो ब्रेस्ट क्यान्सरको जिनले होइन उहाँलाई असर पार्ने उमेर भन्यो भने 35 देखि 40-45 वर्षभित्रमा हो।
हजुर।
त्योभन्दा अगाडि उहाँहरूलाई चाहिँ हामीले प्लान गर्नु भन्न सक्छौँ, तपाईँको आफ्नो बच्चाहरू प्लान गर्नुहोस्, बिहाहरू गर्नुहोस्, बच्चाहरू जन्माउनुहोस् र त्योभन्दा अगाडि तपाईँको ब्रेस्टको अपरेसनहरू गरेर ब्रेस्ट निकाल्ने हो कि डिम्बाकोषको अपरेसनहरू गरेर डिम्बा निकाल्ने हो कि, जसले गर्दाखेरि यो रोगहरू हुन नहोस् होइन, त्यस्तो गरिकन हामीले प्रिभेन्सनतिर पनि लाग्न सक्छौँ।
हजुर हजुर हजुर। अनि यो ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम छ नि होइन नेपालमा, यो कति वर्ष भयो यो इम्प्लिमेन्ट भएको?
हजुर हजुर। एज अ होल नेपालको एज सच चाहिँ ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम छैन। हामीले गरिरहेकोलाई चाहिँ अपर्च्युनिस्टिक स्क्रिनिङ भन्छौँ।
ए
त्यो भनेको चाहिँ के छ, आएकोहरूलाई गरिदिइरहेको छौँ होइन, तर हामी नीतिमा छैन होइन, नीतिमा छैन।
ए ओके, भनेपछि नेपालको सिस्टमेटिक छैन। रियली?
तर अहिले I think हामीले 1-1.5 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयहरूसँग कुराहरू गर्दाखेरि विशेष गरी त हाम्रो यो के भन्छ स्वास्थ्य महाशाखा होइन, उहाँहरूसँग कुराहरू गर्दाखेरि चाहिँ स्क्रिनिङलाई प्राथमिकता दिने भन्ने कुराहरू आइरहेको थियो होइन, र कसरी अगाडि बढ्ने भन्ने मान्छे गरिरहेको थियो। त्यसलाई चाहिँ हामीले प्राइमेरी हेल्थ केयर लेभलसम्म नै होइन लाने एउटा नीति चाहिँ बनेको छ।
हजुर
सायद कुनै दिन यो पनि कार्यान्वयन हुन्छ होला।
हजुर हजुर। धेरै लामो कुराकानी भइसक्यो होइन, तैपनि छोटकरीमा हजुरले हाम्रो सरकारलाई, नवनिर्मित सरकारलाई सल्लाह दिनुहुन्छ भने दिनुहोस् न, बुँदागत रूपमा स्पष्ट छोटो।
हजुर। बुँदागत रूपमा मैले सल्लाह दिनुपर्दाखेरि नम्बर 1 भनेको चाहिँ हामी नेपालमा क्यान्सरको बर्डन बढिरहेको छ होइन, यसप्रति पनि ध्यान आकर्षण गर्न जरुरी छ।
हजुर हजुर
यसको लागि चाहिँ हामीले कम्पिटेटिभ वेमा भन्दाखेरि पनि एउटा कम्प्रिहेन्सिभ वेमा होइन सबै हातीमालो गरेर कसरी गर्न सकिन्छ त्यो गरौँ होइन, र एउटा लङ टर्म नीति बनाउनु एकदम जरुरी छ।
हजुर हजुर हजुर।
यो चाहिँ हामीले क्यान्सरको ट्रिटमेन्टमा मात्र नभएर प्रिभेन्सनमा पनि र रिसर्चमा पनि यो तिनटै हाँगालाई समातेर हामी अगाडि जानुपर्छ।
हजुर हजुर।
हामीले उपचारको लागि अहिले जुन सरकारले दिइरहेको एउटा 1 लाख रुपियाँको खर्च छ होइन, त्यो दिएर सरकारको दायित्व तर्दैन होइन।
हजुर
उहाँहरूले चाहिँ एक क्यान्सरको रोकथामको लागि के गर्ने, कस्तो किसिमको नीतिहरू ल्याउने, क्यान्सरको उपचारमा कस्तो किसिमको नीतिहरू ल्याउने, जसले गर्दाखेरि चाहिँ सर्वसुलभले सबै ठाउँमा सजिलैसँग उपचारको उहरू होस् होइन, यो कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ।
हजुर हजुर।
र यसमा कोही हामीले आफ्नो इगोहरू छोडेर होइन, सबैसँगै मिलेर होइन, हातीमालो गरेर अगाडि जाँदाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ।
हजुर। एकदमै व्यस्त समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति अमूल्य ज्ञान हामीलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हजुर, यो एकदमै रोचक र एकदमै ज्ञानवर्धक र अहिलेको समसामयिक कुरामा र आधारित रहेको यो कुराकानीका साथसाथै आज हाम्रो साँघु टेलिभिजनको उज्यालोतिरको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।